अहिले चाहिँ हाम्रो चाहिँ इटहरीमा चाहिँ धेरै पानीको हाहाकार भइरहेछ। त साथीहरू इटहरीमा चाहिँ आज 40 डिग्रीसम्म पुग्ने रहेछ तापक्रम। हो कि होइन? Hello, hi and namaste, lots of people, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. साथीहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल छु। यो नयाँ ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने चाहिँ ब्लग भने खासै केही हुने छैन साथीहरू। अहिले चाहिँ हाम्रो चाहिँ इटहरीमा चाहिँ धेरै पानीको हाहाकार भइरहेछ
क्या?
र घाम पनि लगभग अहिले 8 बजे सकेर यसो चक्किलो घाम लागिरहेछ क्या। अहिले लगभग 27 डिग्री रहेछ। अनि तपाईँको आज दिनभरिमा चाहिँ लगभग 40 डिग्रीसम्म पुग्ने रहेछ क्या, लगभग दिउँसो 3 बजीतिर।
सनी सी मोड।
अनि यहाँ देख्न सक्नुहुन्छ अहिले 27 डिग्री छ। अहिले गर्मी चाहिँ लास्टै वात्तै बढेछ क्या। हिजो झन् फेरि हावा त्यस्तो चलेर है, हावाले धुवा धुलो उडाएर लास्टै हिँड्न पनि धेरै गाह्रो भइरहेको थियो। आज भने चाहिँ अहिले त्यति हावा चलेको छैन, घाम चाहिँ धेरै चक्किलो पनि लागिरहेछ क्या। देख्न सक्नुहुन्छ यस्तो यस्तो बिहान बिहानै सूर्यदेव किन रिसाउनु भएको यस्तो साह्रो।
त्यही त भने।
र आज भने चाहिँ इटहरीमा पानी छैन। आज मात्र होइन, हिजो अस्तिदेखि नै पानी छैन क्या साथीहरू। हाम्रो यो ड्रम लगभग 4-5 दिन नै भइसक्यो खालीको खाली छ। यस्तो यस्तो छ पानीको हाहाकार छ। यो पानी चाहिँ माथि तल झर्दैन क्या, अनि योभन्दा माथि चाहिँ पानी चढेको छैन, लगभग 3-4 दिन नै भयो। इटहरीमा पानीको अहिले हाहाकार चाहिँ जस्तो भइसकेको छ। अनि हामी जस्तो सर्वसाधारणको लागि चाहिँ अब पानी माथि बोक्नुपर्ने भएको छ। तलबाट चाहिँ पानी बोकेर माथि ल्याउनु पर्ने छ क्या। तलको फ्लोरमा चाहिँ आउँछ, मुनिको लेभलमा चाहिँ दोस्रो तला र तेस्रो तलामा चाहिँ पानी नै छैन क्या, सुक्खो पानी छैन, पानी नै चढ्दैन क्या। पानी नचढेर चाहिँ धेरै नै गाह्रो भइरहेछ अहिले हामीलाई चाहिँ। अब लुगासुगा धुन त अब लुगा त तल धुन मिलिहाल्यो, तर खाना पकाउनलाई चाहिँ धेरै समस्या भएछ। भाँडाकुँडाहरू मस्काउनलाई चाहिँ धेरै नै धेरै नै धेरै नै गाह्रो, अति नै गाह्रो भएको छ। अब इटहरीको मेयरज्यूहरू चाहिँ खोइ कता के हुन्छ, के गर्दै हुन्छ, खोइ पानीको समस्या यत्रो भइसक्यो। अस्ति चुनावमा पनि भोट हान्न हामी गएको थियौँ, खोइ अब चुनावको प्रतिनिधिहरूले पनि खोइ केही गर्न सकेको भएको छैन अहिले।
त्यही त भने, यो त अति नै भयो के।
खोइ कहिले चाहिँ इटहरीमा चाहिँ अब यो पानीको समस्याको समाधान हुने हो। इटहरी धरानमा चाहिँ हल्का मेयरले चाहिँ पुरा कोसिस गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सम्म ठाउँमा पनि पानीको हाहाकार छ भनेपछि धरानमा त कस्तो होला त भन्ने कुरो भयो क्या, भयो क्या।
ल ठिक छ।
अनि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो रुख बोटहरू चाहिँ सबै मरिसकेको छ। खोइ पानीले नै गर्दाखेरि होला क्या यो पानी अब पनि परेको पनि छैन, पानी अब दिउँ भन्ने पानी पनि छैन ट्याङ्कीमा। अनि यो गर्मीले पनि होला क्या, पुरै रुख बिरुवाहरू सबै मरिसकेको छ। पत्ता सबै सबै गर्मीले होला क्या। गर्मी अत्याधिक छ नि त, लगभग 40-42 डिग्री नै पुग्छ हाम्रो तापक्रम। दिउँसो त यो छतमा चाहिँ नाङ्गो पेटले चाहिँ तपाईँहरू यहाँ चाहिँ हिँड्न सक्नुहुन्न क्या, पुरा तातो भएर पुरै हिट आउँछ। हाम्रो परेवा ढुकुरा हिँडिरहेको छ साथीहरू, देख्न सकिन्छ नि। हामीले चाहिँ अस्ति पूजा गर्दाखेरि लगाएको लुङ्दारी यो दामी फरफराइरहेको देख्न सकिन्छ। अलिअलि जस हावा चलेर चाहिँ अलि राहत भएको छ, नत्र भने चाहिँ तपाईँलाई निकै नै गर्मीको महसुस हुनेछ क्या। लाइन पनि फेरि अहिले आजकल के हो के हो झ्याप्पा झ्याप्पा जान्छ, दिनमा 10 चोटिभन्दा बेसी गइसकेको छ, जान्छ क्या। हिजो 10 चोटि गयो, आज चाहिँ हेरौँ अब कतिचोटि चाहिँ लाइन जान्छ। अहिले पनि लाइन चाहिँ छ है, अब कति समय समय लाइन रहन्छ, फेरि लाइन त त्यही त होला नि, आउने जाने आउने जाने त भइ नै रहेको हुन्छ साथीहरू। तपाईँलाई म अपडेट दिँदैछु। आजको ब्लगमा यस्तै हुनेछ। अझ छतमा आज पानी सुकेर हेर्नु न, गर्मीले होला पुरै सुकी मरिसकेको छ क्या यो साथीहरू। ल त साथीहरू अब एकछिनमा भेटौँ न साथीहरू। त्यसै गरी साथीहरू आज भने चाहिँ लाइन गइसकेको छ साथीहरू, लाइन कुनै पनि बल्दैन, लाइन चाहिँ गइसकेको छ आजको
Just wait and watch.
लागि चाहिँ। ल त साथीहरू आँपहरू फलिसकेको छ यहाँनिर, अलिअलि हावाले झारी कति चाहिँ। ए छोरी के गरेको अरे यो? आइसक्रिम हुन्छ यसले, आइसक्रिम भन्छ यसलाई, यसलाई आइसक्रिम भन्छ।
बाबा बाबा कृष्णको पनि भिडियो बनाइदिनु।
ए हो, ल ल ल ल जो जो जो
खोइ खोइ
बनो बनो बनो। ए
दादा।
कमिलै कमिला छ यहाँ, कमिलाले टोक्छ अहिले।
बाबा रमा आन्टी देख्नुभयो
यो चल्छ नि, चल्छ त।
को आ?
यता रमा आन्टी
रमा आन्टी? रमा होइन, गोमा आन्टी।
गोमा आन्टी हौ, गोमा आन्टी होइन रमा।
ए
वाटरमेलन सबै बेच्ने हामी अनि खाने।
ल वाटरमेलन छ बहिनी, खरबुजा
बाबा हामी वाटरमेलन घरमा लग्ने सबै।
औ बहिनी,
ताजी ताजी
बाबा यता आउनु त,
आए।
यताबाट
बहिनी हेर,
लाइन गयो छोरी हाम्रोमा
कता
लाइन।
म यतै त।
ओ पाइनएप्पल,
पाइनएप्पल पनि रहेछ।
पाइनएप्पल
एलिसा गीतमा म कता छु?
म पनि चढौँ।
किन चढ्नु सबैजना?
बाबा मलाई त लगिन न, आउँछु।
अब भात
जान हेर कति पिस्छ क्या हामी। कि पानी तिमीले खान्छौ? बाबा मलाई पनि दिनु न। बाबा वाटरमेलन खाने
वाटरमेलन अहिले किन्ने हो। यो खोल न, पानी आउँछ अलिअलि क्या यहाँ बोक। अब हाम्रो छोरी स्कुल जान्छ, ब्याग भिड त लु लु। हाम्रो छोरी एकछिन रिसाउँछ तर पनि ला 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 ला, हात अड्क्यो, हात अड्क्यो, हात अड्क्यो, हात हात। ल अब म बोक्छु नि त, कि नबोक्नु? बोक्नु कि नबोक्नु?
बोक्नु।
ल हाम्रो छोरी आज चाहिँ हाम्रो छोरी चाहिँ एलकेजीमा पुगेको छ। एलकेजीबाट चाहिँ अब हाम्रो छोरी युनिफर्म लगाएर है जान्छ, तर पनि यो युनिफर्म पनि अब हेमकर्णी पौडेलले चाहिँ चेन्ज गरिदिइसकेको छ। होइन छोरी, हो कि होइन? कति राम्रो। बाई बाई गर यहाँ स्कुलमा, बाई बाई गर। हाम्रो स्कुल बस यो होइन त, स्कुल बस उयो होइन त। बाई बाई गर न स्कुल बसलाई। म जाँदिनँ स्कुल भन त, भन न। ल होइन
आउनु लाउनु, एलकेजीमा जाने मान्छे पो त हो।
जाने मान्छे। इटलीमा धेरै नै हावाहरू चलिरहेको छ अहिले। खतरमा धेरै धुवा धुलो। यो चाहिँ अहिले एसियन हाइवे बनेको भएको कारणले गर्दाखेरि हावाहरू धेरै चलिरहेको छ। रुखहरू सबै काटेर चाहिँ खतरा साफ बनाएको छ इटलीमा।
बाखोटाज्यूले यो खेललाई रेफ्रीको भूमिकामा सञ्चालन गर्न गइरहेको। विशाल राई, जर्सी नम्बर 11 Lilaram Magar, jersey number 17 doctor Suman Acharya, jersey number 14, jersey number 2 Indrabahadur Angthupo, jersey Dilu Karki.
Krishna कुदेको अब फाल्दै जानु।
यो चाहिँ हान्दैन होला, हान। कस्तो सिधा हानेका।
जीवन।